धेरै कुरा यस्तो छ जो आँखाले पनि मानिसले हेर्छ, तर धेरै कुरा यस्तो छ जो आँखाले हेर्न सक्दैन, त्यो दिल र दिमागले हेर्न सक्छ। त तपाईहरूले जुन यो 34 सालदेखि यो संस्था चलाउनु भएको छ, यो आँखाले हेर्न सक्ने होइन, यो दिल र दिमागले हेर्न सक्ने हो। म के भन्न चाहन्छु भनेदेखि यो 21वीं शताब्दी छ, यो शताब्दी तपाईहरूको हो, महिलाको लागि हो। यो पितृसत्तात्मक शक्ति हाम्रो बुवा बाजेले गरेको अन्याय अब हुनेवाला छैन, हुन सक्दैन। किनभनेदेखि अब हाम्रा महिला दिदी बहिनीहरू, हाम्रा छोरीहरू जागरुक भइसकेको छ। यसमा तपाईहरूको अति सहयोग भएको छ, त्यो म स्वीकार गर्दछु। किनभनेदेखि सबैभन्दा पहिला आफू सशक्त हुनुपर्छ। मैले यहाँ रजस्वालाको कुरा आयो, छापरी प्रथाको कुरा आयो, पहिला के थियो, आज के छ? आज 5% पनि यो जुन दुर्व्यवहार हाम्रा छोरीहरूको प्रति, हाम्रो बहिनीहरूको प्रति भइरहेको थियो, त्यसमा हामीले करिब करिब सफलता पाएको छु। मैले संसदमा भनेको थिएँ, को मान्ने यस्तो हुनुहुन्छ जसको आमा रजस्वाला गरेन पैदा भएको मान्छे हो? अनि सबैले चुप लगाउनु भयो। मैले भने कि मेरो आमाले त रजस्वाला पछि मलाई गर्भधारण गर्नुभएको थियो, को यस्तो हुनुहुन्छ भनेदेखि भन्नुहोस्। मबाट प्रश्न गरेको थियो, त्यस प्रश्नको जवाबमा मैले भनेको थिएँ। म के भन्न चाहन्छु भनेदेखि आजको समय परिवर्तन भइसकेको छ। तपाईहरूलाई यो नयाँ संविधानले 2072 को संविधानले सम्पूर्ण अधिकार दिएको छ, तर सम्पूर्ण अधिकार त्यसमा पनि तपाईहरू पाउनु भएको छैन। आज 51% हाम्रा महिलाको उपस्थित छ, हाम्रो देशमा 51% छ। तर दुर्भाग्य के छ भनेदेखि महिलाहरूबाटै माग के हुन्छ 33% को। अब आफ्नो अधिकार आफै चिन्नुपर्छ, लिनुपर्छ, तर केही पनि भएको छैन। त्यही पुराना जमाना छ, त्यो म मान्नको लागि तयार पनि होइन। किनभनेदेखि 72 सालको संविधानभन्दा पहिला महिलाको जुन जागरुकता थियो, महिलाको जुन पहुँच थियो, त्यो धेरै अन्तर आएको छ। हाम्रा संविधानको कारण स्थानीय तहमा 42% महिलाको उपस्थित भइसकेको छ। त्यस्तै हाम्रो प्रतिनिधि सभामा तपाईको 33-34% उपस्थित जो छ त्यो महिलाको भइसकेको छ। पहिला राष्ट्रिय पञ्चायतमा कुनै एकजना महिलालाई नोमिनेट गर्थ्यो, चुनाव लडेर त सायद कोही पनि आउँदैन थियो। तर आज त्यस्तो परिस्थिति छैन, त्यो समस्या छैन। पहिला जति प्रतिबन्ध थियो, बुवाले आफ्नो छोरीलाई बाहिर निस्किन नदिने, दाइले आफ्नो बहिनीलाई घरबाट बाहिर ननिस्किने, तर आज त्यो अवस्था छैन। पहिला तपाईको सरकारी जागिरमा 1% पनि थिएन, आज 29% तपाईको सरकारी जागिरमा महिलाको स्थान भएको छ। तर म यो भन्दैन यो पर्याप्त छ, किनकि तपाईको जनसङ्ख्या 51% छ, कम्तीमा अब 51-50 को लडाइँमा म पर्दैन, तर 50% जो छ सम्पूर्ण ठाउँमा, चाहे त्यो राजनीतिक पद होस्, चाहे त्यो सरकारी जागिर होस्, सबै स्थानमा तपाईँको अधिकार सुनिश्चित हुनुपर्छ। त्यसको तपाईँहरूको माग हुनुपर्छ र माग मात्रै गरेर हुँदैन। किनभनेदेखि पहिला आफ्नो छोरीलाई शिक्षा दिलाउनु पर्छ, लायक बनाउनु पर्छ। मैले कहिले कहीँ कहीँ भाषण गरेको छु, त्यो भाषण हेरेर महिला हाम्रा दिदीबहिनीहरू दुःख प्रकट गर्नुहुन्छ। किनभनेदेखि म भन्छु, महिलाको दुश्मन महिला नै हो, पुरुष होइन। अहिले हाम्रा डाक्टर साहब भाषण गर्नुभएको थियो, म भन्छु महिलाको दुश्मन महिला नै हो। किन? आफ्नो छोरी एकदम रानी जस्तो रहोस्, अर्काको छोरी तपाईँको घरमा आयो भनेदेखि त्यो नोकरानी जस्तो राख्नुहुन्छ, तब कहिले पनि तपाईँ उन्नति गर्न सक्नुहुन्न। प्राय प्राय जुन द्वन्द्व हुन्छ, किन हुन्छ भनेदेखि त्यही हो, हाम्रो छोरीलाई यो भएन, हाम्रो छोरीलाई त्यो एसी भएन, हाम्रो छोरीलाई गाडी भएन। त्यो आमाको काम होइन। आमाले त के छ छैन बिहा गरिदिनु भयो नि, अनि उस सासूको छोरी भइहाल्यो, ससुराको छोरी भइहाल्यो, ऊ उसको पतिको जिम्मेवारी छ। तर आफ्नो छोरीलाई रानी मान्ने, त्यही बुहारी आएपछि उसलाई नोकरानी मान्ने भन्ने कसरी हुन्छ? कसरी तपाईँ अधिकार प्राप्त गर्नुहुन्छ? त्यसै कारणले यो ओरेकले धेरै काम गरेको छ, यसको म एकदम प्रशंसक छु। र मबाट जहाँ जो पनि मैले धेरै काम महिलाको योमा गरेको, म 5 सालसम्म प्रदेशको मन्त्री भएर लोकसेवा आयोगमा सबैभन्दा पिछडिएको हाम्रो प्रदेश मधेस, त्यसमा लोकसेवा आयोगमा 50% सिट आरक्षण गरेको छु। संसदबाट पास गराएर 50% लोकसेवाको जागिर महिलालाई हुने। त्यतिकै मात्रै होइन, महिलालाई लोकसेवाको तयारीको लागि जो विद्यालय खुलेको छ त्यसमा एक पैसा पनि महिलालाई दिनु पर्दैन, निःशुल्क। मैले जुन हाई स्कुलमा गर्ल्सको सङ्ख्या बढी छ त्यो हाई स्कुलमा नर्सको व्यवस्था गरेको थिएँ, आज पनि त्यो व्यवस्था छ। मेरो हेरेर अन्य प्रदेशहरूले पनि सुरु गरेको छ। त मेरो भनाइ के छ, महिला भएर या पुरुष भएर होइन, सोच के छ, महिलाको लागि के सोच्नुहुन्छ, महिलाको कसरी अगाडि बढाउन सक्नुहुन्छ। जबसम्म सम्पूर्ण महिला एकजुट हुनुहुन्न तबसम्म यो जो विभेद छ त्यो भइरहन्छ। म यो पनि भन्न चाहन्छु, तपाईहरूको एकतामा नै बल हो। एकता सामर्थ्यताको द्योतक हो। यदि तपाईँ समर्थ हुनुहुन्छ, पहिला त हाम्रो जुन व्यवस्था छ त्यस व्यवस्थामा सबैभन्दा कमी छ एजुकेसनको। अहिले मानिलिनुहोस् हाम्रो प्रतिनिधि सभामा नै म भन्छु 33% 34% महिला त छ, तर कति महिला बोल्ने हो, कति महिला संविधानको सम्बन्धमा, कानुनको सम्बन्धमा, व्यवस्थाको सम्बन्धमा कति जानकार छ? कोही 5 क्लास पनि पढेको छैन, कोही 7 क्लास पनि पढेको छैन। मेरो भनाइ के छ भनेदेखि पहिला हामी छोरा र छोरीमा सबैभन्दा डिफरेन्स गर्छ भनेदेखि महिला नै गर्छ। मलाई माफ गरिदिनु होला महिला दिदी बहिनीहरू, किनभनेदेखि छोरा भयो भनेदेखि, छोरा स्कुल जानुभयो भनेदेखि छोराको लागि हलुवा बनाइदिने, छोरी स्कुल जान लाग्यो भनेदेखि त्यो के छ, बसिया रोटी छ, के छ, केही छ भनेदेखि छोरीलाई दिइदिने। यस्तो व्यवहार जबसम्म गर्नुहुन्छ तबसम्म हुँदैन। छोरा र छोरीलाई एक जस्ता, जस्तै छोराको जन्ममा तकलिफ भएको थियो त्यस्तै छोरीको जन्ममा पनि त्यतिकै तकलिफ भएको थियो। त्यो बुझेर समानताको, बराबरीको व्यवहार जब हजुरहरू गर्नुहुन्छ अनि सबै कुरा मिल्छ। जबसम्म छोरालाई विशेष ग्राहिता, छोरीलाई कम ग्राहिता, तबसम्म फेरि हामी अलिकति राजनीतिक कुरा पनि गरौँ। यो देशमा समृद्धि कसरी आउँछ? 51%मा मलाई लाग्छ कि धेरै कम पर्सेन्ट यस्तो छ जो आफ्नो उद्योग धन्दा महिला आफ्नो हातमा लिएर आफ्नो काम गरिरहेछ। जबसम्म महिलालाई एजुकेसन र उद्योग धन्दामा बराबरी हुँदैन तबसम्म महिलाको सशक्तिकरणको कुरा गर्न बेकार छ। त्यसै कारणले म के निवेदन गर्न चाहन्छु, सरकारको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि महिलाहरूलाई दुवै कुरामा ध्यान दिनुपर्छ। एजुकेसनमा पनि ध्यान दिनुपर्छ आफ्नो छोरीहरूको लागि, र जुन यो आर्थिक विषमता छ त्यो आर्थिक विषमता कसरी दूर हुन्छ, सरकारले अलिकति प्रयास गरेको छ। जस्तै मालपोत कार्यालयमा कुनै जग्गा पुरुषको नाउँमा दर्ता हुन्छ अनि उसलाई 100% मालपोत लाग्छ, तर महिलाको नाममा तपाईँ रेजिस्ट्रेसन गराउनु भयो भनेदेखि तपाईँलाई 25% मिना हुन्छ, मात्र 75% जो छ त्यति मात्रै लाग्छ। जबदेखि यो सुरु भएको छ महिलाको नाउँमा, तपाईँ मेरो कुरामा विश्वास हुँदैन भनेदेखि मालपोत कार्यालयमा जानुहोस्, मालपोत कार्यालयमा हेर्नुहोस्, मानिसहरू आफ्नो श्रीमतीको नाउँमा, आफ्नो आमाको नाउँमा, आफ्नो छोरीको नाउँमा जग्गा रेजिस्ट्रेसन गराइराखेको छ। बढीभन्दा बढी 50% भन्दा बढी अहिले जुन रेजिस्ट्रेसन हुन्छ त्यो महिलाको नाउँमा हुन्छ। त्यो एउटा सानो प्रयास सरकारले पनि गरेको छ। त्यस्तै म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, उद्योग धन्दामा पनि तपाईहरू अगाडि बढ्नुहोस्। सरकारले पनि धेरै फेसिलिटी दिएको छ। तपाईको ब्याङ्कबाट उद्योग गर्नको लागि 25 लाखसम्म कर्ज बिना कुनै धितो राखेर तपाईलाई भेट्न सक्छ, यदि तपाईँ उद्योग धन्दा गर्न उद्यत हुनुहुन्छ। यो एउटा धेरै राम्रो कुरा आएको छ। मेरै मन्त्रालयबाट अहिले म बजेट बनाइराखेको छु, छैन त्यति ठुलो रकम छैन, तर पनि म कम्तीमा 500 महिलालाई उद्यमी बनाउनको लागि ट्रेनिङको व्यवस्थादेखि उसको एकदम सानो पुँजी 111 महिलालाई तपाईको 8,90,000 गरेर हामीले सानो पुँजीदेखि यो स्टार्ट गरेको छु। त्यसमा नियम बनाएको छु कि कम्तीमा त्यो पालिकामा 25 जना महिलालाई 26,000 रुपियाँको दरले त्यसलाई बिउ पुँजी दिनको पाउँछ। मेरो भनाइ के छ, एकैचोटि हामी अमेरिकाको, इङ्ल्यान्डको, युरोपको अन्य देशको बराबरी गर्न सक्दैन, तर यदि हामी यो देशको समृद्धि, देशको विकास चाहन्छौँ भनेदेखि खालि पुरुष अर्न गरेर कमाएर यो देशको समृद्धि हुँदैन। जबसम्म महिला र पुरुष दुवैले कानमा कान मिलाएर काम गर्दैन तबसम्म देशको विकास हुनेवाला छैन। त्यस्तै म धेरै कुरा भन्न चाहन्न, टाइमको पनि तपाईहरूको पनि यो छ, मलाई पनि छ, तर म यति अवश्य भन्छु, अब यो 20वीं शताब्दी या 18वीं शताब्दी छैन, 21वीं शताब्दी छ। यो शताब्दी महिलाको छ, तर महिला सचेत हुनु पर्यो आफ्नो अधिकारको प्रति, आफ्नो कर्तव्यको प्रति। तपाईको अधिकार पनि छ र कर्तव्य पनि छ। जस्तै मैले भने कि छोरालाई एकदम हलुवा परोठा खुवाउनुहोस् आ छोरीलाई सुक्खा रोटी, तब हुँदैन। पुनः म यो संस्था और एक संस्थाको कार्यलाई हृदयबाट धन्यवाद दिँदै यहाँ सम्पूर्ण हाम्रा भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म प्रस्थान गर्न चाहन्छु। धन्यवाद।